देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मेरो नाम दलवार जीसी, म अखिल नेपाल प्रगतिशील जनस्वास्थ्यकर्मी महासङ्घको पूर्व महासचिव। अब अहिले जो नेकपा माओवादीको 7 सदस्य जो गोकर्ण विष्टको नेतृत्वको 10 सदस्य कमिटी बनाएको छ, त्यसको चाहिँ सदस्य। गोबिन्द केसीको जीवन र गोबिन्द केसीको स्वभाव, गोबिन्द केसी आफैमा पनि एउटा सङ्घर्षशील मान्छे हुन्। उनको जीवनमा उनी आफू सङ्घर्ष गर्नु बाहेक अरू उनीले जीवनमा देखेको देखिँदैन। कुनै लोभ लालच त्याग कुनै त्यस्तो केही पनि नभएर निस्वार्थ चाहिँ नेपाली जनताको चाहिँ स्वास्थ्य र चाहिँ शिक्षामा चाहिँ उहाँको अडानहरू देख्दा हामीले उहाँलाई सम्मान नै गर्नुपर्छ। अब दोस्रो कुरो, उहाँले जुम्ला किन रोज्नुभयो भन्ने कुरो यो बडा महत्त्वपूर्ण कुरा छ। अहिले कर्णाली अञ्चल जो जुम्ला जिल्ला चाहिँ नेपालले असाध्यै पछाडि चाहिँ भौगोलिक दृष्टिकोणले ठगिएको, यथार्थ रूपमा चाहिँ भौगोलिक दृष्टिकोणले ठगिएको, तर मान्छेको चेतना र चाहिँ मान्छेको प्रविधिले पनि हेपा प्रविधि देखिएको अवस्थामा गोबिन्द केसी जुम्ला गएर अनसन बस्नु उहाँलाई जुम्ला र कर्णालीको जनताले सम्मानजनक सल्युट गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। दोस्रो कुरो, स्वास्थ्यको हिसाबले हेर्ने हो भने अहिले गोबिन्द केसीले जो तपाईँको एउटा सिन्डिकेट छ, स्वास्थ्यमा पनि भयङ्कर चाहिँ सिन्डिकेट छ, जो पपुलेसन भएको आधारबाट काठमाडौँ वरिपरिका मान्छेलाई मात्र केन्द्रीकृत गरी चाहिँ जो चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ जो चाहिँ एउटा चाहिँ गरिएको छ, त्यसलाई चाहिँ विकेन्द्रीकरण गर्नु भन्ने जो राज्यको नीतिअनुसार गोबिन्द केसीका माग छन्, यी मागहरूलाई यथोचित चाहिँ न्यायोचित ढङ्गले चाहिँ पुरा गर्नको लागि पनि गोबिन्द केसीका मागहरू जायज छन्। ती मागलाई सम्बोधन गर्नलाई राज्यले छिटोभन्दा छिटो पहल कदमी लिई मान्छेको बाँच्न पाउने अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। दोस्रो कुरो के हो भने स्वास्थ्य नीति जो अहिले गिरिराजमणि पोखरेल शिक्षा मन्त्री भइसकेपछि संसदमा जो विधेयक पेश भएको छ, यसले हल चाहिँ गर्छ, तर यसको उद्देश्य के हो भने त्यहाँभित्र भएका विधेयकहरू चाहिँ पुरै तोडमोड गरेर चाहिँ नक्कली रूपमा चाहिँ जो सरकारले चाहिँ प्रस्तुत गर्यो भन्ने जो चाहिँ सङ्गीन आरोप हो अथवा यथार्थ आरोप हो गोबिन्द केसी लाउनु भएको छ। मैले उहाँलाई चाहिँ यथाशीघ्र मैले अस्ति पनि भनेको थिएँ उहाँलाई चाहिँ अहिले तपाईँले चाहिँ तपाईँको चाहिँ जुम्लामा गएर चाहिँ अनसन बस्नु भनेको बडा समस्याको कुरा छ। काठमाडौँ र जुम्लामा धेरै डिफ्रेन्स छ। जुम्लामा तपाईँको 300 बेडको चाहिँ सम्पन्न सालले हस्पिटल भए पनि अहिले आइसियु र भेन्टिलेसन त्यहाँ नभएको अवस्था छ। उहाँको यथास्थिति चाहिँ उहाँको चाहिँ प्राणलाई चाहिँ बचाउनुको लागि भए पनि सरकारले चाहिँ हेलिकप्टरको व्यवस्था गरेर भए पनि काठमाडौँ ल्याएर उहाँको बाँच्न पाउने अधिकार र नेपाली जनताको चाहिँ सेवा, जन जनको चाहिँ सेवा सुरक्षित गर्न सरकारको दायित्व भावनाले गोबिन्द केसीलाई यथाशीघ्र चाहिँ काठमाडौँ ल्याएर उहाँको चाहिँ मागहरू पुरा गरेर अगाडि बढ्दा चाहिँ सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ।
अहिलेको अवस्थामा उहाँले उठाउनु पर्ने आवश्यक थियो थिएन?
समय चाहिँ त्यति अनुकूल समय होइन। अहिलेको अवस्थामा तपाईँको अनसन बस्ने समय पनि होइन। अहिले हामीले इन्टरभ्यू दिँदाखेरि पनि बाहिर पुरै ठुलो झरी पानी बतास हुरी हावा आइरहेको छ, त्यसमाथि उहाँले जुम्ला रोज्नुभयो। जुम्ला भौगोलिक दृष्टिकोणले पनि बडा समस्या हो। भोलि हेलिकप्टरसम्म त्यहाँ बस्न नसक्ने अवस्था हुनसक्छ। प्लेन गाडीको त अब गाडीको तपाईँ चाहिँ पहिरो गएको छ, प्लेन 3-4 दिनसम्म त्यहाँ बस्न सक्दैन। र अहिले फेरि विद्यार्थी जो भर्ना गर्ने सिजन भयो हुनाले नेपालमा चाहिँ विद्यार्थीको चाहिँ एकदम खस्किँदो अवस्था छ। विदेशमा विद्यार्थी जाने बहुत इन्ट्रेस्ट चापबद्ध गइरहेछ। यो अवस्थामा नबसेर अलिक पछाडि बसेको भए हुन्थ्यो। कारण किन भन्नुहुन्छ भने नेपाली विद्यार्थी बाहिर जाँदाखेरि नेपालको अरबौँ पैसा चाहिँ बाहिरी हो, जो प्रत्यक्ष रूपमा चाहिँ नेपाल सरकारलाई त्यसको असर पर्दछ। यो विषयमा चाहिँ गोबिन्द केसीले सम्झिदिएर कमसेकम अहिलेको अवस्था हेर्दाखेरि के छ भने अर्थतन्त्रको हिसाबले हेर्ने हो भने कन्सल्टेन्सीहरूको चाहिँ भयङ्कर बिगबिगी छ। जो गोबिन्द केसीको अनसनमा उनीहरू सायद बेलुका प्रत्येक रात चाहिँ उनीहरू इन्जोय गरिरहेका छन्, जो रक्सी र मासुमा चाहिँ इन्जोय गरिरहेका छन्, गोबिन्द केसीको फोटोसँग चेस गरिरहेका छन्। कारण के छ भने उहाँहरूको चाहिँ अब चाहिँ बच्चा नेपालमा पढ्न पर्ने वातावरण चाहिँ नहुने भयो र विदेशमा बच्चा हुँदा उनीहरू कमिसन आउँछ र यो गलत फाइदा पनि केही कन्सल्टेन्सीले उठाएका छन्। यसलाई मान्छेले नजिर बनाएका छन्। तर यी सबै नजिरलाई चाहिँ तोड्दै गोबिन्द केसीका जो मागहरू छन् यी सत्य र यथार्थ र एउटा चाहिँ महान पुरुष हो जो कि आफ्नो जिन्दगी चाहिँ कुर्बान राखेर नेपाली जनतालाई स्वास्थ्य र शिक्षाको लागि चाहिँ एउटा चाहिँ कुनै फड्को मारौँ, जो विकेन्द्रीकरण गरौँ, हरेक प्रदेशमा एउटा मेडिकल कलेज खोल्नुपर्छ र हरेक प्रदेशमा चाहिँ सरकारी चाहिँ मेडिकल कलेज खोल्नुपर्छ। गरिबका छोराछोरी, जनताका छोराछोरीले पनि त मेडिकल शिक्षा पढ्न पाउनुपर्छ, स्वास्थ्य र शिक्षा फ्री गर्नुपर्छ जस्ता उहाँका पुरा लोकप्रिय र जनताका चाहिँ असाध्यै मन छुने खालका चाहिँ उहाँहरूका माग छन्। यी मागलाई यथाशीघ्र चाहिँ हामीले सम्बोधन गरेर उहाँको चाहिँ वार्तालाई छिटोभन्दा छिटो टुङ्ग्याई हामीले चाहिँ कार्यान्वयनतर्फ चाहिँ अगाडि बढ्न नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय र नेपाल सरकारलाई महासङ्घको तर्फबाट र अहिले हामी नेकपाको तर्फबाट पनि हामी हार्दिक अनुरोध गर्दछौँ।